Welcome guys, फेरि पनि हजुरहरूलाई स्वागत छ अल्बिना अफिसियल युट्युब च्यानलमा। हजुरहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ हामी जाँदैछौँ वेस्ट सिक्किमबाट साउथ सिक्किमको यात्रा साथीकोमा। कति जान्छौँ हामी? हामी लगभग 4, 5, 6, 6जना 7जना जाँदैछौँ। बाटो अप्ठ्यारो छ, स्कुटी बाइकमा जाँदैछौँ। तपाईँहरूसँग फेरि भेट्छौँ। जेरियल, हाम्रो जेरियल चाहिँ के गर्दैछ हौ गेममा? देमा यता हाम्रो देमा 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 यता हेर्नु न, म गएको ल माथि। के पानी खानु मन पऱ्यो देमा? ल छिट्टाउनुहोस् ल। देमाले अब चिया बनाइदिनु भने अरे। यो चाहिँ हाम्रो देमाहरूको किचनमा जाने बाटो। हाम्रो अजित सर, के छ अजित सर, खबर ठिक छ? यता हाम्रो ब्याङ्क्स विशाल हाउडे केटा एक नम्बर, हाउडे त भन्दिनँ, अब 2 नम्बर साबुनको चाहिँ हो ऊ। मलाई अतल र अहिले पनि के खोज्दैछ फ्रिजमा?
किन हौ अन्त? अब मलाई कम्ती रुमाएको छ, 10 बजी रुम।
आम्मै के भन्छ हौ 2 घन्टा। यसको नाम त के पो? मिक्की। यो मिक्की कम्ती राम्रो छैन। यही विशालको आफ्नै ओरिजिनल छोरा त होइन यो, र पनि छोरा जस्तै माया गर्छ उसले। तर यो केरा हेर्दा मात्रै यस्तो विशाल छान्दै खानु अरे, यो केरा छान्दै खानु अरे विशालले। यहाँ कुन चाहिँ छानेर खानुपर्ने? देमाले चिया बनाइदिनु हुँदैछ हामीलाई। अब ग्लास लाएर चाहिँ हाम्रो यहाँ सुमसाडे भाइको रुम हो यो चाहिँ।
बस्न खोज्नु पऱ्यो नि त होइन, अघि मलाई 2 घन्टा पर्खाएको छ।
आमा अघि मलाई पर्खाँदा ढिलो न ढिलो गर्छ। गिटार यहीँ लिएको थियो।
अनि ओह्रालो झारेको थिएँ नि मैले।
2 घन्टा पर्खाएको थियो, कहाँ म लुकाउनु पऱ्यो नि त अन्त।
ल छिटो गर न, छिटो गर। के गरेको यहाँ?
यहाँ हेरेर गिटार बजाएको बजाएको छ विशाल भाइ।
रुम कलर गरिदिएको हो त अब।
तिम्रो त बेड त यता साह्रै छ त है।
चर्को बनाउनु रुम अब।
कत्रो डर आउँदैछ फेरि। कहाँ?
कस्तो आउँदैछ अरे? कहाँ?
पानी पर्दैछ?
त्यो चेपमा त आउँछ त अन्त।
ला।
विशालले चाहिँ कसको हेलमेट हो?
यसो को कसको
अनि दाजु एउटा लगेर राख्नु नि, रिस को पारी हेर्नु।
उयो हेलमेट बोक्दैन विशाल कालो। उयो मोहन दाइहरूले को?
छैन अन्त।
हेलमेट खोजेर केटाहरूले 3जना हेलमेट त पुसेको थिएन क्या हो यो त। छैन मजाले। देमा हामी गएको ल, बाई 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 देमा।
योदेखि लगेको फुल हाम्रो।
छिटो न हौ बुधबारे,
तपाईँको अघि स्कुटी बनाउँछ होला नि।
बुधबारे साह्रै ढिलो छ हौ।
यो अचार, यो चाहिन्छ गम।
मामा मामा हामी लाग्यौँ ल।
यो उयो छ त मेरो हाफेसा ल्याएको नि
अब चाहिँ हिँडेको हामी विशाल गुरुङको घरबाट।
गम चाहिन्छ।
तर सिके तारा अङ्कलको सङ्गति गरेर। म त दिन्छु कि स्कुटी, र म चाहिँ माग्नु अप्ठ्यारो लाग्छ, डर लाग्छ
के चाहिँ माग्नु?
मान्छेहरूसँग। होइन नि,
अप्ठ्यारो त अप्ठ्यारो हुन्छ नि।
यो विशालले गर्दा साह्रै ढिलो भयो आज।
दियो भने पनि मन अमिलो बनाइदिन्छ।
लाउला जस्तो रहेछ त अन्त।
आमामा केटाहरूको स्कुटीमा
होइन, अलिक माथि हिँड्नु होला।
जिम्मा दियो नि त गिटार। गिटार खै मेरो हेलमेट? ए मेरो हेलमेट, अब चाहिँ हेलमेट लाउनु होला। अब यात्रा सुरु। हामी चाहिँ अहिले तल साथीकोमा आएर हेलमेट एउटा चाहिएको थियो, अन्त हाम्रो अजितले हेलमेट चाहिँ लियो। अब फेरि जाने, एक भाइ चाहिँ अगाडि गयो। भिडियो राम्रोसँगले गर्नु पाएको छुइनँ, अलिकति समस्या भइरहेको अवस्था।
बस्दा बस्दा भयो।
होइन कहाँ अन्त कोही बस्ने कोही आउने कि सबै आउनु पऱ्यो।
के सबै बस्नु पर्यो?
भोलि त अन्त भोलिको यात्रा आउनु त अनौठो हुन्छ नि फेरि। सबैले के गर्ने अब होइन, अलग अलग के गर्ने?
सेपेको होइन। म एकदमै चाहिँ गिटारहरू पनि बोकेकोले गर्दा चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ। दाजु र भाइ चाहिँ बाइकमा अगाडि गइसक्यो, अरू स्कुटीमा पछाडि आउँदैछ। आज पनि हाम्रो यात्रा चाहिँ साउथ सिक्किमको साथी युसुफको सामान गइरहेको अवस्था। त्यहाँनिर भेटघाट गर्दै लकडाउनले गर्दा धेरै भयो भेट्न भएको, अस्ति म त भेटेर आएँ, तर पनि फेरि आज चाहिँ सबै जाउँ ग्रुपमा भनेर गइरहेको छु। भिडियो के कस्तो हुन्छ हजुरहरूले हेरेर साथ दिनुहोला, माया दिनुहोला, सपोर्ट दिनुहोला। मैले भ्लगिङको सामानहरू सबै मगाएको थिएँ मैले, स्ट्यान्डहरू भयो, अरू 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 कुराहरू पनि मगाएको थिएँ मैले। मेरो हेलमेट माउन्टहरू मेन चाहिँ मगाएको थिएँ। यो मोटो भ्लगहरू गर्दा चाहिँ सजिलो हुन्छ भनेर। तर अब त्यो सामान आइपुगेन मेरो, खास आइपुग्नु पर्ने हो, तर पनि केही छैन। अब म चाहिँ त्यो सामान आएको दिन अनबक्सिङ गरेर त्यसमा भिडियो कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। अब चाहिँ हामी यहाँ तल आइपुग्यो।
कहाँ हिँड्दैछ हौ केटा?
एकछिन तारी। हजुर, बाइक यहाँ के किन्नु आँटेको अरे हजुर? हेलमेट यही हो अघिको सट्टै हुँदा लगाउँदा कस्तो देख्छ? लगाएर हुँदा हिरो देख्दो रहेछ, हिरो हिरो देख्दो रहेछ हौ, हिरो। विशाल त किन्छु म त त्यो चिसो। अन्त दाजु बाइक र एउटा स्कुटी अगाडि छ, म चाहिँ पछाडि पछाडि गइरहेछु। अझै पछाडि मेरो पछाडि एउटा स्कुटी आउँदैछ। अब हेरौँ यहाँ तल हामीलाई छिर्नु दिन्छ दिँदैन। मेरो चाहिँ स्कुटी तल फँसेको थियो, अनि मेरो चाहिँ स्कुटी निकालेर सटाइहालेँ, पुरा हिलो हिलो भए पनि। अस्ति जुन बाटो मान्छे गयो त्यही बाटो आएको। यहाँनिर अब दाजुहरू निक्लिआउँछ, निक्लेर आउँदैछ साथीहरू पछाडि। म पनि उडेँ। जहिले पनि म यो जग्गा आइपुगेपछि चाहिँ पानी पर्छ, यो जग्गा निकै लेक नै पर्दो रहेछ। अरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ भिडियो बिस्तारै गर्दै पछाडि जाँदैछु। आमामा, जहिले पनि यहाँ आइपुग्दा चाहिँ पानी आउनु खोज्छ, पानी पर्दैछ, आउनु खोज्दैछ होइन, पर्दैछ हल्का हल्का नै। आमामा, सबैजना अगाडि छिरिसक्यो। यहाँनिर चाहिँ पहिरो झरेछ, हिजो म आउँदाखेरि नै झरेको थिएन। यो चाहिँ खतरा भिड छ, यो चाहिँ बग्रिदिइबस्छ। अब अझै डरलाग्दो पहिरो त पर छ भिड। आमामा, दुईवटा स्कुटीलाई भेट्नु सफल। बाइक त साह्रै स्पिड कुदी गयो क्या हौ, बाइक त साह्रै स्पिड कुद्यो क्या हौ। बाइक स्पिड गयो। एउटा स्कुटी यहाँ जहिले पनि पानी पर्छ यहाँ आइपुग्दा, इन्द्रेणी लागिरहेको हुन्छ घरिघरि। बाइक त स्पिड कुद्यो क्या हौ। सबले तेल बचाउँदा म चाहिँ के गर्नु? बाइक पनि अगाडि जाँदै रहेछ अब चाहिँ। यस्तो पानी झरीमा भिडियो गर्नु चाहिँ पुरै अप्ठ्यारो हुँदो रहेछ नि त हौ। सारा साथीभाइहरू कुद्दैछन्। यस्तो अवस्था हुँदा अलिकति स्पिड बढाएर म भेट्नु खोजेको अवस्था। सब तेल बचाउनेमा पो रहेछ त हौ, तेल बचतमा, तेल बचतमा। होइन, अगाडि जाँदिनँ म, पछाडि बसेर मजा आउँछ भिडियो गर्नु। अगाडि बस्यो भने भिडियो हुँदैन राम्रो।
ओहो, यहाँ विशाल अगाडि गइगएको भए त हुन्थ्यो। अलिअलि निकालिदिन्छु नि केटाहरूको। आजको हाम्रो भ्लग लगभग आधी चाहिँ भइसक्यो हाम्रो गन्तव्यमा। तिनवटा स्कुटी एउटा बाइकमा। अघिबाट पनि भनिसकेको छु, तपाईँहरूको माया साथ सपोर्ट दिनु होला। जतिजना नयाँहरू हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, के भन्न चाहन्छु। पानी आइरहेको हुन्छ हौ यहाँ त जहिले पनि। पर चाहिँ गाडी के भयो, एकछिन यहाँ रोक्नु पर्ला, गाडी के भयो हेरौँ। यसलाई चाहिँ हाम्रो साउथ सिक्किमको खोला गाडी भन्छ। के भन्छ हौ केटाहरू? बिस्तारी भनेको हँ? के न के भयो? ए होइन, त्यो अस्ति प्रवीणले कला देखाउँदा बाङ्गेको छ। बिस्तारै छुने हौ। पानी पुरा पर्दैछ, भिडियो राम्रो गर्नु पाएन, गिटार पनि भिजिसक्यो। साथीभाइहरू उडेको उडेकै छ सबैजना एकदमै। अब परको बाटो चाहिँ कस्तो चाहिँ छ होला। यहाँ चाहिँ बाटो प्रब्लम। अब दिपेनको स्कुटी बाइक त फस्यो त। यहाँ चाहिँ साह्रै खतरा छ है लु। अजित ठिकै छ, छिराइन्छ के हो? हाम्रो बाइक त छिरेर गयो पारी। यहाँ साह्रै बाटो खतरा भएको छ है, निकै प्रब्लम भयो हाम्रो स्कुटी चाहिँ बाटोमा फसेर। अहिले चाहिँ निक्लेर जाँदैछु। यहाँ चाहिँ अब यो झर्नामा चाहिँ सबैजना छन्। यहाँ हाम्रो चिनेको एजेन्ट पनि हुनुहुँदो रहेछ। सबैजना फोटो खिच्ने अरे यहाँनिर। दाजु हाम्रो यहाँ दाईहरू पनि खिच्ने अरे।
बसेको हुन्छ नि दह चाहिँ सबै ठुलो दह
हँ? अब चाहिँ हामी जाने कुरा हुँदैछ। ओ फोटोको धुनमा झन्डै, फोटोको धुनमा झन्डै पड्क्यो त त्यहाँ त। अब चाहिँ केटाहरूलाई अगाडि लाएर म पनि हिँड्दैछु। कस्तो कस्तो खतरा बाटोलाई हामीले तय गरेर आइपुग्यौँ। यहाँ अड्क्यो भने चाहिँ ल्याउनु आऊ है केटा हो, ल्याउनु आऊ है, मलाई ल्याउनु आऊ है। ओम्मामामा, ओइ टायर गयो, खतरा स्पिड भयो नि त। आम्मामामा, टायर त गयो त, एक महिना कुद्ने झन्डै एकै तालमा। अब चाहिँ भिडियो आज कति बेला अन्त हुन्छ थाहा छैन। खतरा जोखिम बाटोहरू चाहिँ काट्यो, तर यो बाटो ओह्रालो फेरि खतरा रहेछ। के खतरा भन्दा चाहिँ पिच रोड पनि। लु हेर्नु, भयो क्या रहेछ है गएको त नयाँ नयाँ बिचरा सानै नानीहरू छ मेरो स्कुटी दिएर क्या साइकल हुँदैछ। तपाईँले पछाडिको म अगाडिको। हाम्रो दाजुले पनि भिडियो गर्नुहुँदैछ अगाडि। एकछिन बिसाइरहेको देमा साइली देमाको चाहिँ उसको माइती राजाको छोरा चाहिँ यहाँ अहिले छ, यता काम गर्दै बस्छ। यहाँ बस्दो रहेछ, मलाई पनि थाहा थिएन, म हिजो यता त आएँ। त्यही भएर अहिले चाहिँ म चाहिँ यहीँ रोडमै पर्खिरहेको छु। उनीहरू चाहिँ यहाँ तल गएको छ। यहाँ मुनि हामी आइपुग्यौँ बडाहरूकोमा। अझै भिडियो यहीँ अन्त हुनसक्छ है। त्यसपछि आज फेरि भेट हो तँसँग भेट्यौँ।
होइन आउनु बित्तिकै तिमी चाहिँ कहाँ बत्तिँदैछौ
बाटो ब्लक भएर नाम्ची मुनिबाट घुमेर आएको नि।
तिमी?
कामलिङ्गाको है।
अब चाहिँ एकछिन रेस्ट। बडाको घरमा आएर पनि चाय नास्ता गरेर पनि एकदमै यसो बडाले घुम्नु लाँदै गरेको अवस्था, सबै घुम्नु आइरहेको अवस्था। माथिबाट हाम्रो घर चाहिँ यता हो, तर यहाँ पर बाटो ब्लक गरेकोले गर्दा चाहिँ कति किलोमिटर चाहिँ घुम्नु पऱ्यो। आम्मामा 2 घन्टातिर मात्रै आइपुग्यो। यो चाहिँ रिह्याब सेन्टर बनाएको, यहाँ चाहिँ फिनिसिङ भइसकेको छैन। तल के गर्दैछ त्यो भइहाल्यो त।
है माता त्यो उयो भिडियो खोल्नु त्यसले भिडियो गरेर
वीरेन्द्र दाजु त्यही त बोला बोला गऱ्यो नि।
सर वीरेन्द्र दाजु तपाईँलाई मिस गरिरहेको छ है सबैजनाले।
निकै निकै मैले हिजो
कस्तो फोर्स छ यो पानी चाहिँ, आमामा चप्पल पनि लुएले भेट्यो भने उडाउँछ, सानो छ पानी त। आज चाहिँ लकडाउनले सबै केटाहरू खाँदिएर बसेको थियो, आज चाहिँ निक्ल्यो सबैजना। आमामा यहाँ जस्तो बनाएको रहेछ, मजाको बनाएको है।
यताबाट जान्छ यताबाट।
यताबाट यहाँबाट
होइन केटाहरूले मेरो त खिच्दियो नि त साँच्ची माथि।
ए जमलिहाल्नु
मोली मोली ग्रिनेड ग्रिनेड जाइन्ट जाइन्ट
राम्रो रहेछ त।
अलिक त्यो उयो भएको अलिक
दामी छ यहाँ चाहिँ। तर पार्क ओहो हो, यो चाहिँ घुम्ने जग्गा चाहिँ मजाको छ है। तर
मैले एउटा उयोबाट खिचेको थिएँ यो घरलाई।
यो आँपहरूलाई चाहिँ दामी गरेर राखेको यहाँ है। यो उता के अरे यो कालिम्पोङदेखि उता उयसको जस्तो कफेरको जस्तो त्यहाँनिर रुख रुखमा पुल बनायो। यो दामी, यो साह्रै मजाले गरेको।
हो यहाँ त रहेछ है।
अहो अँ रहेछ। अझै स्विमिङ पुल आइसकेँ। स्विमिङ गरौँ होइन यता आउँदैछ केटाहरू। यो चाहिँ स्विमिङ पुल तर फिनिसिङ चाहिँ भएको, तर यो चालु गरिहालेको छैन अहिले। स्विमिङ पुल त रेडी नै हो, यहाँ चाहिँ पानी हालेको छैन रहेछ। हजुर लु एउटा यहाँ। यो चाहिँ नानीहरूको अरे नि त यहाँ। यो चाहिँ ठुलोको।
पड्कायो
आम्मामा केटाकेटी माथि खेलेर आएर चाहिँ यहाँ टक्कर छ नि दामी। बाबा ओ रुखलाई चाहिँ मजाले कभर गरेको।
पहाडको बिचमा ठुलो टार हुन्छ, त्यसलाई भन्ज्याङ सबले भन्छ।
वा वा दामी दामी
त्यसलाई नभनेर है, त्यसलाई भन्ज्याङ सबले भन्छ।
दामी दामी।
चट्टानमाथि स्थापित, चट्टान पनि छ माथि कि चट्टान देखाउनु ल। भन्ज्याङमा आउँछौँ चट्टानमाथि स्थापित, भन्ज्याङमा आउँछौँ पवित्र मिलनसार।
फोन आयो। तल पुल हेर्नु जानु अरे हामी चाहिँ।
तर अलिकति खासै विश्वासी विषय छ है, धेरै यस्तो दामी बनाएर पनि क्या।
अब हामीलाई चाहिँ अझ हाम्रो यहाँ साथीले चाहिँ घर नजानु भनेर रोक्दैछ, हामी चाहिँ घर जाने कोसिस गरिरहेको छौँ 7 जनाको। अन्त उसले चाहिँ एकदम बस्न रिक्वेस्ट गरिरहेछ, घर जान्छ भनेर चाहिँ। यहाँनिर चाहिँ पुरा हामीलाई चाहिँ पार्कहरू घुमाएर, स्विमिङ पुल घुमाएर, अब यता फेरि यो नयाँ ब्रिज बनिँदैछ ठुलो, त्यो देखाउनु जाउँ भन्दैछ। अब पछि हामीलाई नाम्ची जान्छ, यहाँबाट सजिलो हुन्छ है ट्याक्क यस्तो।
कोठाइ? ए आसाम থেকে आसी।
अब चाहिँ हामी सबै घुमेर आइसक्यौँ होइन विशाल? अब भिडियोलाई के गर्ने, इन गर्ने हो रात पऱ्यो त।
गरिदिउँ ल।
तर हाम्रो
गरम चाहिँ कति रहेछ र दाइ?
घर गए चाहिँ भोलि मात्रै हुने रहेछ।
गरम कति रहेछ रे?
गरम हेभी भाइ, बहुत बढिया रे बाबा। एकपल्ट झिर निकाल त हेरौँ यस्तो हुँदैछ है यहाँ चाहिँ। यस्तो आज चाहिँ सुँगुरको दामी दामी, यो चाहिँ पक्कै पक, तिमीलाई पनि लु दामी दामी दामी।
मलाई निकाल्नु भनेर मासु पनि निकालेको अन्त मासु पनि
त्यो तिम्रो फोटो खिच्दा खिच्दा डढिसक्यो मासु, राम्रै आएन, कालो कालो भयो।
आज सेक्का हुँदैछ। हाम्रो अजित सर पनि यहाँ हुनुहुन्छ आज। आजको हाम्रो यात्रा चाहिँ यतै इन हुँदैछ, भोलि फेरि घर फर्काइ हुन्छ।
यस्तो दियो भन्दाखेरि भोलि घर जानु मन पर्दैन होला। म झन् पछि बिहानै 5 बजी।
ए मैले के गरेको हौ विशाल खोइ, यत्तिको नि त मासु झिरमा घोस्ने तरिका चाहिँ।
अरे पाएन अनि स्कुटीको लाइट पनि उता फर्काएर बालौँ होइन।
हाम्रो अजित सर,
मलाई पो उता खेल्नु यसले त मलाई उता जाने भन्दैछ त।
मोहन एउटा कस्तो पाडे हुँदैछ एउटा।
आजको है
यो के हो?
परक परक।
परक परक हो। दाजु दाजु हामी कहाँ छौँ भनिदिनुहोस् त आज।
यसको एउटा फोटो, यसको भिडियो आउनु, यसको भिडियो यसलाई
अघि मिलेर खाएको भनिदिनु न, बदाम र काजु। अरे कुलाक नुङ्गी पर्ले हो भानिस।
चार
हाम्रो युसुफ सर हुनुहुन्छ यहाँ चाहिँ।
माया लाग्दैन।
ए विशाल बडा, ए टुल रहेछ।
यात्राको भरमा त्यो उयो हुँदैन,
ए के हो अन्त विशाल बडाको त उपर छ त टोनाइ त है।
प्याटो यात्रा भएर हुँदैन, प्याटै भएन।
के भन्दैछ अरे?
आराधना अन्तखेरि भजन
ऊ विशाल भाइ, ऊ पापा भन्दैछ।
विशाल बस न यहाँ आउन।
के गरौँ ल? ल प्रेमी दयालु जीवित सत्य परमेश्वर पिता, हामी त्यसलाई छुनुहोस्, पवित्र बनाउनुहोस्। यसबाट हामी लिन्छौँ पाएको बल शक्तिको द्वारा पनि प्रभु परमेश्वर पिता तपाईँको कामको लागि खर्च गर्न सक्नु भन्दै धन्यवाद।
है।
गोबरको गोबरको
अलिक नजिक आएर
चढाउलो प्रसाद अझै
म तान्दैन।
आउन विशाल आउन।
विशाल भाइ, विशाल भाइ ल।
विशाल भाइ यता आउनु हौ, उयो अलिक
मैले त्यत्तिकै स्प्राइटहरू टिपौँ, कसले पाएन।
अलिकति न प्र्याक्टिस।
फेमस नेम के भाइरल
तपाईँले भनिदिनु त के अरे त्यो नाम?
मैले सोध्दैछु, मलाई सोध्दैछ यसले।
ए होइन अन्त तपाईँलाई थाहा छैन र हामीले प्लाट्टै भन्दा चाहिँ तपाईँलाई एन्सर याद भयो हुन्छ भने।
क्वेसन गर्दैछ यसले त।
मैले त भने त अन्त गुलाब भनेर।
के एन्सर गर्छ क्वेसन?
छिप्पो क्वेसन गर्दैछ त्यसले त।
छैन मेरो सहारा, तिमी बिना म जाउँ कहाँ, छैन मेरो प्रभु सहायक बनिदेऊ मेरा, प्रभु सहायक बनिदेऊ मेरा, आफ्नो धर्म या दाहिने हातले, आफ्नो धर्म या दाहिने हातले।
आजको डिनर भइरहेको अवस्था यहाँ भाइकोमा। खाना कम्ती खान्छ बिचरा हाम्रो दिपेन बिमार छ, सक्दैन, खासै रुचाउँदैन, अहिले बिमारी छ।
मोहनको खिच्न मोहनको अरे
उठ्यो उठ्यो रवि दिपेनको चाहिँ
ल ल केटा हो, आजको भ्लगमा चाहिँ सबै अटाइएको छ है।
बनी मात्रै हो यो।
अब आजको यात्रा हाम्रो यहीँ टुङ्गिँदैछ। अब चाहिँ हामी आराम गर्दैछौँ। दाजु के छ भन्नु?
भन्नु त के भन्नु, एकदमै आज चाहिँ यात्रा रमाइलो भयो, सङ्गति पनि राम्रो भयो, आशिषित भयो। अनि अब सबैजना एकदमै धेरै लामो यात्रा घुमाउरोले गर्दाखेरि बाटो एकदमै टाढो हामी गर्दै थाकेका छौँ र धेरै बोल्नुभन्दा आरामै गर्नु बेस होला भनेर म चाहिँ ओछ्यानमा बसिसकेको अवस्थामा छु।
ल
र जय मसीह सबैलाई।
ल जय मसीह, गुड नाइट। अब यतापट्टि हाम्रो केटाहरूको पारा के छ हेरौँ।
यताको चाहिँ पारा के छ हाम्रो केटाहरूको? यसो बडा हालखबर कस्तो छ? औ नाङ्गुते सिकुडे भाइ ठिक छ?
12 बजीतिर नसुतेर फेरि के भिडियो
के हो भने केटाहरू? साङ्ले कहाँ छ हौ साङ्ले? होइन, त्यसो गर्नु हुँदैन नि।
यस्तो हुन्छ कि?
विशाल भाइ, गुड नाइट।
विन्टरमा चाहिँ
गुड नाइट भनेको। अजित, good night.
त्यो खालको गुड नाइट।
औ गुड नाइट, गुड नाइट केटाहरू ल।
मुसा कुद्ने खालको भिलामा।
आज चाहिँ 2 दिनको हाम्रो ट्रिप सक्यो, अब बिदा हुँदैछौँ। अजित जानु होइन अब? ल हुन्छ, बडा जयमसी जान्छौँ।
धन्यवाद धेरै धेरै।
बढी जयमसी।
गरेकोमा धेरै।
ल ह्यान्डसम केटाहरू, ल सुप, ल सुप लाग्यौँ। एकदम यहाँ चाहिँ बिजोग भएको अवस्था हाम्रो। हामी चाहिँ अब 2 दिनको बाद आज फर्केको। त अरू साथीहरू चाहिँ बजार गएको छ, हामी चाहिँ यहाँनिर पर्खिरहेको केटाहरूलाई आन्टीहरूकोमा। अन्त एकछिनबाट घर पुग्छौँ। बाटोको कतिवटा भिडियो निकाल्न पाएन किनभने बाटोमा प्रब्लम भयो, त्यही कारणले गर्दा।